नमस्कार, आज 25 वैशाख 2082 साल एन्जल्स वर्ल्ड र गेटवे एकाडेमी बीच गेम हुँदैछ। मसँग हुनुहुन्छ नेपाली क्रिकेट टिमका दिग्गज हस्ती सेलेक्टर श्याम सङ्जन थापाजी। नमस्कार सर, के छ यो नेपालको अन्डर 16 टिमलाई चाहिँ यहाँले धेरै व्यवस्थित गर्नुभएको छ, प्लस तपाईँको आफ्नै हिस्ट्री छ, थोर बहुत क्रिकेट प्रेमीहरूलाई यसो उत्साहित गरिदिनुहोस् न।
नमस्कार। अब वास्तवमा यो हाम्रो काठमाडौँ जिल्ला क्रिकेट सङ्घ क्यान र काठमाडौँ जिल्ला क्रिकेट सङ्घले भनौँ न अब यो अहिलेको 16मा चाहिँ जुन विद्यालयहरूले भाग लिने मौका पाए पहिलो ताली, यो चाहिँ धेरै ठुलो कुरो हो तपाईँको, यसमा कुनै ऊ छैन। यसरी चाहिँ नि स्कुलले जबसम्म स्कुलमा क्रिकेट हुँदैन तबसम्म क्रिकेटले फड्को मार्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ आश छैन।
आश छैन,
त्यस कारण चाहिँ यो काठमाडौँ जिल्ला र भनौँ न क्रिकेट एसोसिएसन अफ नेपालले जुन एउटा कदम चालेको छ यो चाहिँ धेरै ठुलो र एउटा क्रिकेटमै भएको छ, यो बच्चाहरूले पनि खेल्ने मौका पाए यो छ।
पाए। हजुर
अब म चाहिँ अब अलिकति भन्नुपर्दाखेरि राष्ट्रिय खेलकुद परिषदमा चाहिँ आबद्ध छु अहिले प्रमुख प्रशिक्षकको रूपमा क्रिकेटको, र म धेरै एकाडेमिज र स्कुलहरूमा पनि म आबद्ध छु।
हजुर हजुर। भर्खरै 9 विकेट झऱ्यो एन्जल्स वर्ल्ड स्कुलको। सर यस, हजुर कन्टिन्यू गर्नु सर।
अनि मैले एउटा विगत म यो बच्चाहरूले हेरेर म विगतको एउटा सानो कुराहरू मैले सम्झिनु खोजेको मात्रै हो अहिले।
हजुर,
र किनभने मेरो जिजुबा चाहिँ दोस्रो विश्वयुद्ध लड्नु भएको थियो, उहाँले दोस्रो विश्वयुद्ध लड्नु भएको थियो जनरल प्रकाश जङ थापा, उहाँले नै हामीलाई क्रिकेट सिकाउनु भएको हो।
दोस्रो विश्वयुद्ध।
र मेरो चारैजना दाजुभाइ, हामी चारैजना दाजुभाइ चाहिँ राष्ट्रिय टिममा खेल्थ्यौँ। हाम्रो पालामा अन्तर्राष्ट्रिय त थिएन, तर राष्ट्रिय प्रतियोगितामा हामी चारैजना दाजुभाइले खेल्ने मौका पायौँ।
खेल्नुहुन्थ्यो,
र मेरो जिजुबा चाहिँ अब धेरै चाहिँ विश्वयुद्ध लड्दाखेरि तपाईँको बेलायतमा जाँदाखेरि चाहिँ उहाँले यो क्रिकेट खेल्न चाहिँ एकदम चाहिँ रुचाउनु भएको थियो। तर उहाँ चाहिँ फेरि एकदम इन्डियाको सपोर्टर हुनुहुन्थ्यो र उहाँले हामीलाई स्कोरिङ गरेर बेलुका भोलि गेम छ भने उहाँले स्कोरिङ गरेर हामीलाई सिकाउनुहुन्थ्यो।
इन्डियाको सपोर्टर,
स्कोरिङ गरेको बापत 2030 सालमा हामीले 5 रुपियाँ पाउँथ्यौँ।
इनाम पाउनुहुन्थ्यो,
त्यो इनाम होइन, हामीले पाउँथ्यौँ त्यो बेलामा।
पारिश्रमिक।
30 साल भनेपछि तपाईँको आजभन्दा 50 वर्ष 52 वर्ष अगाडि हामी 6-7 वर्षको थियौँ।
50-52 वर्ष अगाडि। ओके।
र त्यो बेला नै हामीलाई कण्ठ हुन्थ्यो कि इन्डियाको टिममा बेदीदेखि लिएर प्रसन्न चन्द्रशेखर, तिनवटा स्पिनर, खुखार स्पिनर, त्यसपछि गवास्करदेखि लिएर अबिद अली, फारुक इन्जिनियर, कर्सन गाब्री, अब यस्ता बलरहरू चाहिँ हुन्थ्यो इन्डियामा, अशोक मङ्कट। अब यसको नाम हामीलाई अहिलेसम्म कण्ठ छ। हामीलाई अब Roy Fredericks, Clive Lloyd, Tony Greig इन्डियनको, तपाईँको माइक बेरले, अब यो यिनीहरू किन यो कण्ठ हुनुको सट्टा हामीले यो हामीले यस्तो प्लेटफर्म नपाए पनि त्यो बेलामा चाहिँ हाम्रो प्लेटफर्म भनौँ जे भनौँ त्यो बेलामा चाहिँ त्यो हाम्रो जिजुबाले चाहिँ गरिदिनु भएको थियो।
हजुर।
यसरी स्कोरिङ पनि कसरी गर्नु पर्थ्यो, फर्स्ट इनिङ स्कोर टोटल अनि सेकेन्ड इनिङ स्कोर भनेर चाहिँ हामीले यसरी चाहिँ ब्याट्सम्यानको सबै स्कोर कार्ड एक एक गर्नु पर्थ्यो कमेन्ट्री सुनेर।
अच्छा, ए हजुरबाको लागि।
हजुर, अब हामी हजुरबाको लागि सबैको लागि
अनि त्यो तपाईँलाई क्रिकेटमा छिर्ने एउटा प्रेरणा भयो।
के प्रेरणा भयो।
म थोरै एउटा प्रश्न सोध्दा, अहिले नेपाल क्रिकेटको भविष्य कस्तो छ, कस्तो देख्नुहुन्छ?
अब अहिले भनौँ न, अहिले एकदम यो 1-2 वर्ष चाहिँ क्रिकेटमै भएको छ। तपाईँको क्रिकेटले धेरै गति लिएको छ र घरेलु क्रिकेटलाई अझै बढावा दिएकोमा चाहिँ नेपाली क्रिकेट चाहिँ अझै योभन्दा पनि माथि जान सक्छ भन्ने चाहिँ मलाई आश छ।
गति लिएको छ। ओहो, एनपिएल पनि राम्रै निकै सफल रह्यो नि सर,
एनपिएल, अब एनपिएलले देशलाई चिनाएको छ, राष्ट्रलाई चिनाएको छ, नेपालीले पनि क्रिकेट खेल्छ भन्ने कुराहरू यसकारण चाहिँ स्टार स्पोर्ट्स जस्तोमा चाहिँ आएर चाहिँ यो धेरै चाहिँ पपुलर भएको छ र नेपालीले पनि क्रिकेट खेल्छ भन्ने कुरोहरू हामीले चाहिँ कन्टिन्यू, अब हामी एउटा क्रिकेटिङ कन्ट्री, मलाई गर्व के छ भन्नु होला भने हामी बङ्गलादेश पछिको आफ्टर ओन्ली वान क्रिकेटिङ कन्ट्रीमा हामी गनिन्छौँ।
भएको छ। ओके, साउथ,
किनभने हामीले कुनै बाहिरबाट ल्याएर खेलाडीहरू खेलाउँदैनौँ, हामी आफ्नै खेलाडी प्रडक्ट गर्छौँ, आफ्नै खेलाउँछौँ।
ओके ओके,
त्यस कारण हामीलाई त्यसमा चाहिँ हामी गर्व गर्छौँ।
धन्यवाद sir, thank you so much sir for your time, thank you.
Thank you, thank you.